हरेक दिन हामी फरक फरक अर्गनाइजेसन अनि फरक फरक प्रकृतिका भ्याकेन्सीहरूको बारेमा छलफल गर्छौँ, जसले तपाईँलाई केही न केही जागिरको बारेमा नयाँ जानकारी प्राप्त होस् भन्ने हाम्रो उद्देश्य हो। आज पनि हामी नेपालमा काम गर्ने एउटा एनजिओले केही सङ्ख्यामा कर्मचारीहरू खोजेको छ, जसमा प्लस टू लेभल पढेका व्यक्तिहरूले पनि अप्लाई गर्न मिल्ने पोजिसनहरू छन् र ब्याचलर्स र मास्टर्स गरेका व्यक्तिहरूले पनि अप्लाई गर्न मिल्ने पोजिसनहरूमा कर्मचारी खोजिएको छ। यो कर्मचारी खोज्ने अर्गनाइजेसन कुन हो, यसमा हामीले कसरी अप्लाई गर्ने, अप्लाई गर्दा के के डकुमेन्टहरू चाहिन्छन् र कहिलेसम्म अप्लाई गरिसक्नुपर्छ भन्ने बारेमा हामी छलफल गर्छौँ र यो सबै विषयवस्तुहरूलाई हजुरले नजिकबाट बुझेर अप्लाई गर्नका निम्ति यो सबै कुरालाई चाहिँ हजुरहरूले अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। त्यस कारण अनुरोध गर्ने र हजुरहरू सबैजनालाई हाम्रो युट्युब च्यानल टर्निङ पोइन्टमा हार्दिक स्वागत र नमस्ते। म लोकप्रसाद ढकाल, पेसाले एनजिओ कर्मी। विगत 9 वर्षदेखि म नेपालका विभिन्न अर्गनाइजेसनहरूमा निरन्तर रूपमा काम गर्दै आइरहेको छु र म अहिले पनि काम गर्छु। हजुरहरू पहिलोचोटि हाम्रो युट्युब च्यानलसँग जोडिँदै हुनुहुन्छ र हामीले बनाएका प्रस्तुतिहरू हजुरहरूलाई ठिक लाग्छ, राम्रो लाग्छ भने कृपया हाम्रो च्यानललाई लाइक, सब्सक्राइब र सेयर गरिदिनका निम्ति अनुरोध गरेँ। भिडियो कुन जिल्लाबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ, यहाँहरूले आफ्ना विचारहरू, आफ्नो ठाउँको नामहरू चाहिँ कमेन्ट बक्समा, तलको कमेन्ट बक्समा राखिदिनका निम्ति अनुरोध गरेँ। मैले केही दिन अगाडिदेखि यो भिडियोको बारेमा यहाँलाई जानकारी गराइरहेको छु र यसको अप्लाई गर्ने अन्तिम मिति भनेको फागुनको 12 गतेसम्म रहेको छ। यो मितिसम्म अप्लाई गर्न सकिन्छ र यसमा अप्लाई गर्नलाई हजुरहरूले आफ्नो एउटा सिभी बनाउनुपर्छ, एप्लिकेसन लेटर बनाउनुपर्छ, तपाईँको प्लस टूको डकुमेन्ट अनि तपाईँले बनाएको सिभी, एप्लिकेसन प्लस नागरिकता र अनुभव पत्रहरू राखेर अप्लाई गर्नुपर्छ र यो अप्लाई गर्ने अन्तिम डेडलाइन चाहिँ फागुनको 12 गतेसम्म छ। यहाँलाई यो जानकारी गराउन चाहेँ, किन भन्दा कमेन्टमा योसँग सम्बन्धित धेरै क्वेसन्सहरू छन्। अर्को कुरा, अप्लाई गर्नलाई डकुमेन्ट कसरी बनाउने, यहाँहरूलाई त्यो पनि समस्या छ। यदि छ भने यहाँहरूलाई दुईवटा सोल्युसनहरू छन्, मैले दिइरहेको छु। पहिलो सोल्युसन, हजुरहरूसँग ल्यापटप छ, कम्प्युटर छ, तपाईँसँग इन्टरनेट छ र सिभी र कभर लेटर आफै बनाउन सक्नुहुन्छ भने रिजनेबल प्राइसमा हामी फर्म्याट उपलब्ध गराइदिन्छौँ। त्यसमा हजुरहरूले आफ्नो इन्फर्मेसनहरू भरेर सब्मिट गर्नुहोला, सकियो। सेकेन्ड कुरा, जोसँग ल्यापटप इन्टरनेट छैन, बनाउने आइडिया छैन, सिभी कभर लेटर बनाउनै जान्नुहुन्न भने हजुरहरूलाई हामी सिभी र कभर लेटर बनाएर तपाईँले खोजेको जबमा अप्लाई गरिदिने काम गर्छौँ। त्यस कारण यहाँहरूले हामीलाई सम्झिन सक्नुहुन्छ। त्यस कारण हाम्रो वाट्सएप र भाइबर नम्बर तल राखिएको छ। यो स्क्रिनको नम्बरमा यहाँले मेसेज गर्न अनुरोध गर्दै आजको यो भ्याकेन्सीमा अगाडि बढ्ने अनुमति चाहन्छु। र यो भ्याकेन्सी अनाउन्स गर्ने एउटा नेपालको प्रदेश लेभलको एनजिओ जसले केही सङ्ख्यामा कर्मचारीहरू खोजेको छ। प्लस टू, ब्याचलर्स र मास्टर्स गरेका व्यक्तिहरूले अप्लाई गर्न सकिन्छ। र यो सबै कुराहरू यहाँलाई डिटेलमा जानकारी दिनका निम्ति मैले मेरो ल्यापटपको स्क्रिन सेयर गर्नुपर्ने हुन्छ र मैले यहाँलाई ल्यापटपको स्क्रिन सेयर गरेर त्यो कुराहरूको जानकारी दिनेछु भने यहाँहरूको ध्यान पनि त्यतापट्टि हुनेछ भन्ने मैले अपेक्षा गर्दछु। यो भ्याकेन्सी अनाउन्स गर्ने अर्गनाइजेसनको नाम चाहिँ बायोडाइभर्सिटी कन्जर्भेसन सेन्टर नेपाल, बिकेन नेपाल रहेको छ। र यो चाहिँ 2018मा चाहिँ नि यो के भन्छ सप्तरी जिल्लामा चाहिँ रजिस्टर भएर यसले चाहिँ नेपालमा काम गर्दै आइरहेको छ। र 2034बाट नै यसले काम गरेको भए पनि 2018बाट चाहिँ औपचारिक रूपमा यसले नेपालमा अलिकति प्रदेश लेभलको प्रोजेक्टहरू चाहिँ सञ्चालन गरेको भनेको छ यसले। र अहिले यो अर्गनाइजेसनलाई एउटा आफूले सञ्चालन गरेको, इम्प्लिमेन्ट गर्दै गरेको प्रोजेक्टको लागि फिल्ड फेसिलिटेटर चाहिएको छ, 3 जना चाहिएको छ। र यो फिल्ड फेसिलिटेटरले चाहिँ नि फिल्ड लेभलमा हुने जुन एक्टिभिटीहरू हुन्छ ती एक्टिभिटीहरूमा चाहिँ नि एउटा रेस्पोन्सिबल पर्सनको रूपमा चाहिँ काम गर्नुपर्ने हुन्छ यो पोजिसनले। र यो फिल्ड लेभलको पोजिसन भएकोले फिल्ड लेभलमा हुने ट्रेनिङ, मिटिङ, वर्कसपहरू कन्डक्ट गर्ने, सञ्चालन गर्ने त्यो गर्नुपर्ने हुन्छ। र फिल्डमा कोअर्डिनेसन, कोलाबोरेसन, कम्युनिकेसन गर्ने, रिपोर्टिङहरू गर्ने, डेटाहरू कलेक्सन गर्ने काम चाहिँ गर्नुपर्ने हुन्छ। र यो चाहिँ सप्तरी जिल्लाको विभिन्न शम्भुनाथ म्युनिसिपालिटीको लागि रहेको छ यो सप्तरी जिल्लाको। यसमा अप्लाई गर्नलाई minimum +2 pass, diploma in fishery, veterinary, technical agriculture होइन, एग्रो बिजनेस यस्तो सब्जेक्टहरूमा पढेको हुनुपर्छ भनिएको छ। यो 3 जना चाहिएको छ। अर्को भनेको फिल्ड कोअर्डिनेटर 1 जना चाहिएको छ।
र फिल्ड कोअर्डिनेटर भनेको फिल्ड लेभलका एक्टिभिटीहरूको एउटा रेस्पोन्सिबल पर्सनको रूपमा रहन्छ र यो शम्भुनाथ म्युनिसिपालिटी र यसका प्रोजेक्ट साइटहरू चाहिँ भिजिट गर्नुपर्ने हुन्छ भनेको छ। र यसमा bachelor's degree in fishery, agriculture अथवा रिलेभेन्ट फिल्डमा चाहिँ ब्याचलर्स गरेको व्यक्तिहरूले अप्लाई गर्न सकिन्छ। अब यो पनि फिल्ड कोअर्डिनेटर भएको हुनाले फिल्ड लेभलका स्टाफहरूलाई चाहिँ मोबिलाइजेसन गर्ने, फिल्ड लेभलका ट्रेनिङ मिटिङ वर्कसपहरू सञ्चालन गर्ने, विभिन्न किसिमका फिल्ड लेभलका एक्टिभिटीहरूको चाहिँ प्लानिङ गर्ने कामहरू चाहिँ यो पोजिसनले चाहिँ गर्नुपर्ने हुन्छ। र अर्को भनेको एडमिन एन्ड फाइनेन्स अफिसर एकजना र एडमिन एन्ड फाइनेन्स अफिसर पनि यो विकेन्डको चाहिँ नि भनौँ हेड अफिसको लागि र यसका प्रोजेक्ट साइटहरू चाहिँ भिजिट गर्नुपर्ने हुन्छ भनेको छ। अब ड्युटी स्टेसन भनेको यो प्रोजेक्ट साइटहरू प्लस फिल्ड भिजिट अफिस पनि भनेको छ। अब यो पोजिसनले गर्ने काम के हो त भन्दा जुन अफिस प्रोजेक्टका डकुमेन्टेसनहरू गर्ने, एक्टिभिटीहरूको चाहिँ प्लानिङ गर्ने, ट्रेनिङमा चाहिँ नि सपोर्ट गर्ने होइन, अनि जुन भेन्डरहरूसँग सामानहरू खरिद गर्नुपर्ने हुन्छ त्यसको रिसिभेबलहरू पेबलहरू त्यो तयार गर्ने, अनि रेकर्डिङहरू गर्ने, आफ्नो डकुमेन्टहरूको त्यो कामहरू चाहिँ गर्नुपर्ने हुन्छ। जिरी लामो छ यसको, यहाँले हेर्न सक्नुहुन्छ। र कम्तीमा यसमा अप्लाई गर्नलाई agriculture, fishery, veterinary, business administration, BBA लगायतका सब्जेक्टहरूमा, म्यानेजमेन्टका सब्जेक्टहरूमा ब्याचलर्स गरेको हुनुपर्छ भनिएको छ। र अप्लाई गर्नका निम्ति हामीले 20 फेब्रुअरी सरी 20 फागुनभित्र अप्लाई गरिसक्नुपर्ने रहेछ, 20 फागुनभित्र। र यसमा हामीले अब के पनि गर्नु परेन। Qualified Nepali professional citizens meet the above criteria are requested to send update CV and application होइन। तपाईँले आफ्नो एउटा सिभी बनाउनु पर्यो र एप्लिकेसन लेटर तयार गर्न पर्यो र फागुनको 20 गतेभित्र BCC Nepal BCC NPROCUREMENT@gmail.com BCCNPROCURMENT@gmail.com हजुरहरूले आफ्ना डकुमेन्टहरू चाहिँ पठाउन सक्नुहुनेछ। सरी, आशा छ यो जानकारी प्रस्तुति हजुरहरूलाई ठिकै लाग्यो होला भन्ने मलाई लाग्छ। कस्तो लाग्यो हजुरहरूका अमूल्य सल्लाह र सुझावको अपेक्षा गर्दै यो भिडियो हेर्नका निम्ति समय दिनुभएकोमा हजुरहरू सबैप्रति आभारी रहँदै अर्को भिडियोमा हजुरहरूसँग भेट हुने अपेक्षासहित आजलाई बिदा मागेँ। धन्यवाद, नमस्ते।